안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु ईश्वर जोरपाटीबाट विनोद लन। आज पनि हामी के त च्याप्टर 21 देखि 22 भित्र कस्तो लिसनिङहरू आउन सक्छ त भनेर हामीले त बनाएको क्वेसनहरू फेरि हामी प्रस्तुत गर्दैछौँ। राम्ररी हेर्नुहोला र कस्तो कस्तो अप्सन आयो भने के के लाउनुपर्छ र कस्तो अप्सनमा के के हामी राइट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि मनन गर्नुहोला भन्दै अब हामी भिडियो सुरु गर्छौँ। एकचोटि हेरौँ है त। ल त्यसो भए अब एकचोटि हेरौँ। थुक्की भनेको लिसनिङतिर हामी जाउँ। लिसनिङमा के भन्यो भने कस्तो लाउने भन्ने थाहा हुनु पऱ्यो है। ल यसले भन्छ, एकचोटि हेरौँ। यसले भन्छ मोदन थुक्की भनेको सबै लिसनिङ मुन्जेनन भनेको प्रश्न चाहिँ सबै लिसनिङको प्रश्न चाहिँ थुबान्सिक दुई पटकको दरले थुल्या थुरिप्निदा भनेको सुनाइदिन्छ भन्छ। ल हेरौँ अब यो 21 देखि 24मा थुरुन गसुल क्रिस्पी सुनेको कुरालाई छान्नुहोस्, कस्तो सुन्छ त्यस्तै छान्ने भनेको है, जस्तो सुन्छ त्यस्तै छान्ने। एकमा चाहिँ फिउदा के हो, फिउदा भने एकमा लाउने, अर्को फरिदा के अरे, फरिदा भनेको फाल्नु, फिउदा चुरोट पिउनु, फरिदा फाल्नु, अर्को फिसादा भनेको महँगो हुनु, फोइदा भनेको देखिनु। अब हेरौँ है त कुन चाहिँ भन्छ त होइन, त्यो अनुसार हामीले त लाउनु पऱ्यो। अब फिउदा भनेको एकको लाउने, फरिदा भनेको दुईको लाउने होइन, फिसादा भनेको तिनको लाउने, अर्को फोइदा भनेको देखिनु लायो भने कतिको चारको लाउने। ल सुन है त, सुन अब कुन चाहिँ भन्छ त होइन। सुनौ।
21번,
21मा
피우다,
फिउदा कुन भयो भन्नुहोस् त?
피우다,
फिउदा भनेको पिउनु भनेपछि कुन भयो राइट एन्सर? एकको होइन त। हो फिउदा। फरिदा भन्यो भने दुईको लाउँथ्यो, फिसादा भने तिनको लाउँथ्यो, फोइदा भने तिनको लाउँथ्यो होइन, के अरे फोइदा भने चारको लाउँथ्यो। अब 22मा हेरौँ, 22को एकले भन्छ बस छङजङ एसा वायो भनेको बस स्टेसनबाट आएँ अथवा बस स्टपबाट आएँ। ल बस छङजङ एसा बस्यो वायो भनेको आउँछु अरे, बस के अरे स्टपबाट आउँछु भनेको यो लाउनु पऱ्यो। अर्को बस छङजुजाङ एसा थायो भनेको बस स्टपबाट चढ्छु अथवा बस स्टपबाट गाडी चढ्छु भनेको यो लाउनु पऱ्यो। अर्को बस छङजुजाङ एसा थाने भनेको बस स्टपबाट के हो त तपाईँको रे जान्छु अथवा त्यहाँबाट के अरे छुट्छु भन्छ। अब तानादा भनेको छुट्टिनु है, तानादा भनेको छुट्टिन्छ भन्यो। अब यहाँ चाहिँ बस छङजाङे खायो भनेको बस के अरे स्टपमा जान्छु भन्यो। हेरौँ है त कुन चाहिँ रहेछ, कुन भन्छ त्यो हामीले के त राइट गर्नुपर्ने हुन्छ। हो बस छङजाङे सबायो, बस स्ट्यान्डबाट आउँछु, बस छङजाङे थायो, बस स्ट्यान्डबाट चढ्छु, बस छङजाङे तानायो भनेको बस स्टेसनबाट छुट्छु, अर्को बस छङजाङे खायो भनेको बस स्ट्यान्डमा जान्छु। कुन चाहिँ भन्छ हेरौँ।
22번,
22मा
버스 정류장에 가요.
बस छङजाङे खायो कुन भयो?
버스 정류장에 가요.
ल कुन भयो एन्सर भन्नुहोस् त। यहाँ आउँछु भने हो त होइन, त्यसपछि जान्छु भनेर के अरे बस छङजाङमा जान्छु। र राइट एन्सर कति भयो? साबन। ल त्यस्तै गरेर हामीले त कुन कुन भन्छ त्यो मात्रै सुन्ने हो। ल त्यसो भए अब हामी जाउँ 23मा। ल है त 23मा हेरौँ, यो के हो त? यो वाजाङजी, के अरे वाजाङजी, वाजाङजी टोयलेट पेपर। यो गमला के भन्छ? यो वाबुन, के अरे वाबुन, वाबुन भने गमला। यो चाहिँ के हो त? बर्गर है, बर्गर छ नि त, पाङ भनेको बर्गर है, बर्गर हो, खास त पाङ पनि हुन्छ, बर्गर भन्दा हुन्छ। यो चाहिँ मूल अथवा उयो होइन, मूल हुनसक्छ अथवा उयो हुनसक्छ होइन, उयो भनेको दुध पनि हुनसक्छ, किनभने यहाँ कलर हामीले देखिन्न त्यही भएर है। ल बर्गर लेख्नु भयो होइन, ल बर्गर, बर्गर, बर्गर। ल कुन भन्दा सुन्नु है त। बर्गर, बर्गर, ल बर्गर हो कि पाङ हो कि होइन, मूल हो कि उयो हो कि कुन चाहिँ सुन है त।
23번,
화분,
화분 गमला कुन भयो? कुन भयो?
화분,
राइट एन्सर भयो दुईको है। ल अब जाउँ हामी कुनको 24मा। 24मा के गर्छ एकजना मान्छेले? छिमुल पेत्ता भनेको अरे थुक फाल्नु हो, थुक थुक्नु है। ल छिम भनेको त छिमुल के भन्छ पेत्ता भनेको के अरे थुक थुस्नु। यो सुरेकी र फरिदा के अरे सुरेकी भनेको फोहोर, फोहोर के हो फार्नु। यो के छाङ्गुल छारिदा भनेको तपाईँको खाना सेट गर्नु।
यो छाङ्गुल छिउदा भनेको तपाईँको प्लेटहरू के हो त सफा गर्नु, छिउदा भने पनि भयो है ल। छिउदा भनेको हटाउनु भनेको कुरो बुझ्नु पऱ्यो। यो चाहिँ के त कुनै पनि हटाउँदैछ अथवा सफा गर्दैछ। खानासाना खाएपछि के हो त पाहुनाहरू गइसकेपछि के गर्नु छ, प्लेटहरू के त हटाउने भन्ने अर्थ लाग्यो। हेरौँ कुन चाहिँ भन्छ होइन।
24번,
상을 치우고 있습니다.
साङ्गुल छिउगा सुन्दा है ल, साङ्गुल छिउदा टेबल के गर्छ,
상을 치우고 있습니다.
साङ भनेको टेबल सफा गर्नु रहेछ है ल। साङ्गुल छिउदा भनेको रे तपाईँको के त टेबल सफा गर्दैछ हटाउँदैछ भन्ने बुझ्नु पऱ्यो। राइट एन्सर कति भयो? साबनमा। ल अर्कोमा हेरौँ, इगसुन मौसिमका यो के भन्यो होइन, यो के हो त भन्नुहोस् त। यो गाह्रो छ त। यसले भन्छ खुरिमल फोगो चित्रलाई हेरेर अलमाजुन थेदा मिल्ने जवाबलाई खोरस्यो छान्नुहोस् रे। इगसुन मौसिमका यो के हो भने यो के हो त खास त घडी होइन त। हो घडीले के भन्छ सिके, सिके भनेको घडी हो होइन। के भन्दो रहेछ हेरौँ, एकले के
25번,
이것은 무엇입니까?
यो के हो भन्यो,
1번,
एकले भन्छ
시계입니다.
सिके घडी हो। ल एन्सर कति एकमै भयो। ल अर्को पनि सुनौ अब,
시계입니다.
2번,
휴지입니다.
फ्युजी हो अरे, फ्युजी हो त, टिस्यु पेपर, टिस्यु पेपर हो होइन।
휴지입니다.
3번,
화분입니다.
पबुन गमला भन्यो हो।
화분입니다.
4번,
숟가락입니다.
सुत्कारेको चम्चा हो त होइन है। ल
숟가락입니다.
सुत्कारेको पनि होइन। भनेपछि राइट एन्सर के भयो? राइट एन्सर 11को। ल विद्युतीय भर्याङले के भन्छ थियो? यसको लेथ के भनेको थियो? यसको लेथ। सुन है त कुन भन्छ अब,
26번,
यसको लेथ भन्छ कि होइन, एलिबेथा भन्छ कि
여기는 어디입니까?
यो कहाँ हो अरे?
1번,
एकले भन्छ यसको लेथ हो, विद्युतीय भर्याङ हो त, हो यसको लेथ,
에스컬레이터입니다. 에스컬레이터입니다.
यसको लेथ विद्युतीय भर्याङ।
2번,
दुईले भन्छ
엘리베이터입니다.
एलिभेटर लिफ्ट भन्छ, के अरे लिफ्ट,
엘리베이터입니다.
लिफ्ट हो होइन।
3번,
기차역입니다.
के छ रेल स्टेसन हो,
기차역입니다.
हुन्छ रेल स्टेसन पनि हुन्छ विद्युत भर्याङ चाहिँ, तर खास विद्युत भर्याङ हामीले देखाएपछि त्यो बुझ्नु पऱ्यो।
4번,
지하철역입니다.
लोकल भूमिगत रेल स्टेसन हो त होइन। राइट एन्सर कति भयो?
지하철역입니다.
11। 27मा कहाँ रहेछ हेरौँ अब, यो के हो रेल स्टेसन होइन, भूमिगत रेल स्टेसन अथवा के अरे यो चाहिँ के हो त लामो दूरी पनि हुन्छ। यहाँ चाहिँ के हो त माथि बसेपछि भूमिगत रेल हुनसक्छ है। यहाँनिर यो रेल हो नि, यति लामो के हो त यो रेल हो, यति लामो रेल छ। अनि तपाईँको के छ यहाँ चाहिँ अन्डरग्राउन्ड छ होइन, छियाछल होला, छियाछल यो होला, त्यही पनि सुन्नु है त के चाहिँ भन्छ,
27번,
अन्डरग्राउन्ड छ भूमिगत रेल हो है।
여기에서 무엇을 합니까?
हो यहाँबाट के गर्छ भन्छ, यहाँबाट के गर्छ त, खाना खान्छ त खाँदैन होला, पढ्छ त पढ्दैन होला, पौडी खेल्छ खेल्दैन, के गर्छ त हो के हो त खिचारुल थाप्ने त अथवा के हो त छियाछरुल थाप्ने त। मलाई सुन है त,
1번,
एकले भन्छ
차를 주차합니다.
गाडी पार्किङ गर्छ अरे हो,
차를 주차합니다.
2번,
버스를 탑니다.
बस चढ्छ अरे हो,
버스를 탑니다.
बस चढ्छ त यहाँबाट, रेल स्टेसनमा बस हुन्छ,
3번,
자전거를 탑니다.
साइकल चढ्छ अरे हो,
자전거를 탑니다.
साइकल चढ्छ त यहाँबाट,
4번,
기차를 탑니다.
रेल चढ्छ अरे हो, हो रेल चढ्ने हो नि त।
기차를 탑니다.
ल एन्सर कुन भयो? कुन भयो? कुन भयो? राइट एन्सर सिधै के भयो? 4। रेल चढ्ने हो त रेल स्टेसनबाट होइन। ल अब चाहिँ हामी 28तिर।
28번,
여자가 무엇을 하고 있습니까?
여자 भनेको महिलाले के गर्दैछ भन्छ हैन? 여자 भनेको महिलाले के गर्दैछिन्? 여자가 무엇을 하고 있습니까? हैन? अथवा 무엇을 하고 있습니까? के गर्दैछिन् त? के गर्दैछिन्? अब बच्चा के हो त? 아이를 अथवा 어린이를 데리고 있습니다 भन्नु पर्यो है। ल, महिलाले के गर्दैछिन् भन्छ हेरौँ अब।
1번,
एकले भन्छ
음식을 장만하고 있습니다.
음식 장만하다 खाना तयार गर्नुले। ल, 음식 भनेको खाना, खाना चाहिँ के त 장만하다 तयारी गर्दैछिन् रे। 장만하고 있습니다. खाना के तयार गर्दैछिन् भन्छ हो। खाना तयार गरे हो र? भनेपछि यो के भयो? सिधै के हो? मिलेन।
음식을 장만하고 있습니다.
खाना तयार गर्दैछिन् हो त? होइन।
2번,
दुईले भन्छ
어린아이를 데리고 있습니다.
어린 아이를 데리고 있습니다. सानो बालबालिका होइन? 어린 भनेको सानो हो नि त। 어린 아이 भनेको बच्चा, 데리다 भनेको उचालिरहेको छ, बोकिरहेको होइन? 데리고 있습니다 भने बोकिरहेकी छिन्। सानो बालबालिका छ, बोकिरहेकी छिन् भन्छ हो। हो, राइट एन्सर कति भयो? इभन। सुनौ अब अर्कोले के भन्छ?
어린아이를 데리고 있습니다.
सानो बालबालिका बच्चालाई बोकिरहेकी छिन् रे।
음식을 주문하고 있습니다.
खाना अर्डर गर्दैछिन् रे हो त? होइन।
음식을 주문하고 있습니다.
खाना अर्डर कुनै पनि रेस्टुरेन्ट हुनुपर्थ्यो अथवा मेनु हेरिरहेको हुनुपर्थ्यो।
4번,
상을 치우고 있습니다.
साङ्गुल छिउदा भने टेबल के अरे सफा गर्दैछिन् रे
상을 치우고 있습니다.
हो त? होइन। राइट एन्सर कति छ? इभन। ल, 29मा हेर अब यो के हेर्नुहोस् त, मैले अघि भनेको थिएँ, हेरौँ। यसमा कहिले झुक्किनु होला नि, फेरि माथि र तल जाने भए चाहिँ लिफ्ट हुन्छ होइन?
29번,
यसमा यदि माथि र तल जाने भने चाहिँ लिफ्ट हुन्छ, यो बिचमा यसरी राखेको हुँदैन होइन? यो बिचमा राखेको हुँदैन भने चाहिँ के हुन्छ? एलिभेटर हुन्छ, नत्र के हुन्छ यहाँ चाहिँ टोयलेट हो। यो महिलाको टोयलेट, यो पुरुष होइन? महिला अथवा या भन्छ कोरियामा, याजा, यो चाहिँ फेरि नाम्जा पुरुषको होइन टोयलेट हो नि त। यो टोयलेट के भन्छ अरे? 화장실 हो। यहाँ कहाँ छ हेरौँ,
여기는 어디입니까?
यो कहाँ हो भन्छन्?
1번,
एकले भन्छन्
지하철역입니다.
भूमिगत रेल स्टेसन हो त? होइन, टोयलेट हो। ल, भूमिगत रेल स्टेसन होइन,
지하철역입니다.
2번,
화장실입니다.
화장실 toilet हो अरे हो? हो।
화장실입니다.
3번,
택시 정류장입니다.
ट्याक्सी स्ट्यान्ड हो भन्छ हो त? ट्याक्सी स्ट्यान्डमा यस्तो हुन्छ त?
택시 정류장입니다.
Taxi त ट्याक्सी हुन्थ्यो।
4번,
엘리베이터입니다.
एलिभेटर लिफ्ट हो अरे हो त? लिफ्टमा यस्तो एरिया दियो भने चाहिँ तल आउने अनि माथि जाने लिफ्ट हुन्छ नि, यो बिचको हुँदैन है, कुरो बुझ्नु होला, यसो नझुक्किनु होला है।
엘리베이터입니다.
ल, राइट एन्सर कति भयो? इभन। ल, त्यसमा चाहिँ के गर्नु पर्थ्यो? पहिला हामीले अप्सन पढ्नुपर्ने हो। अप्सन पढेपछि हामी के त राइट एन्सर छान्ने भनेको थियो, याद छ यहाँहरूलाई? ल,
30번. 내일 약속이 있어요?
यसमा पहिला हामीले के त पढ्नुपर्छ है। ल, यसले चाहिँ ने 약속하고 싶어요, हजुर के अरे बाचा गर्न चाहन्छु, हजुर बाचा गर्न चाहन्छु भने क्वेसन कस्तो अब लाउने त? तपाईँको नाम के हो भनेर बाचा गर्न चाहन्छु मिल्छ त? भात खानु भएपछि बाचा गर्न चाहन्छु मिल्यो? मिल्दैन हो। बाचा गर्न चाहनुहुन्छ भनेपछि हजुर बाचा गर्न चाहन्छु हो। क्वेसन कस्तो आउनु पऱ्यो? बाचा गर्न चाहनुहुन्छ भनेपछि हजुर बाचा गर्न चाहन्छु भन्नु पऱ्यो। अब यसले भन्छ ने इरहलको हो, हजुर काम गर्नेछु, के अरे हजुर काम गर्नेछु। क्वेसन कस्तो आउनु पर्यो त? काम गर्नुभयो भने पास्ट टेन्समा सोधे त भएन, हल्का हो भने गर्नेछु, हजुर काम गर्नेछु भने चाहिँ कुन टेन्स आउनु पऱ्यो? फ्युचर टेन्स आउनु पऱ्यो। काम गर्नु हुने हो, काममा जानु हुने हो भने हजुर काम गर्ने हो, काम गर्नेछु। ल, यसले चारले भन्छ आनी हो 약속이 없어요 भनेको होइन बाचा छैन, के अरे होइन बाचा छैन। क्वेसन कस्तो आउनु पऱ्यो यसलाई चाहिँ? यस्तो आयो भने म यस्तो लाउँछु भनेर बुझ्नु पऱ्यो एकदमै। ल, के हो त? अब यहाँ चाहिँ बाचा छ भनेर होइन बाचा छैन भन्नु पऱ्यो। के अरे बाचा छ भनेपछि के हो त? होइन हो बाचा त छैन भन्नु पऱ्यो। के अरे होइन बाचा छैन भन्नु पऱ्यो।
चारले भन्छ आनी हो 약속을 잘 지켜요 भनेको आनी हो भनेको होइन, बाचा राम्ररी पालना गर्छु, होइन नि बाचालाई राम्ररी पालन गर्छु त भन्यो। क्वेसन कस्तो आउनु पऱ्यो त? हो के आउनु पऱ्यो? हो बाचा छ भनेर भयो त? भएन नि, के आउनु पऱ्यो? हो आनी हो 약속을 잘 지켜, होइन नि बाचा राम्ररी पालन गर्छु भनेपछि क्वेसन के आउनु पऱ्यो? तपाईँले बाचा पालन गर्नुहुन्न अथवा तपाईँ आउनुहुन्न, मैले भनेको ठाउँमा आउनुहुन्न, भनेको बेलामा आउनुहुन्न भनेपछि होइन नि हो बाचा त म त के राम्ररी के गर्छु, पालना गर्छु भन्नु पऱ्यो नि। अघि त भनेको चाहिँ तोड्नु हो, छिकिदा भनेको पालना गर्छु। सुन्नु है त अब फेरि।
내일 약속이 있어요?
ल नेल 약속이 있어요, भोलि बाचा छ भनेर सोध्यो। यसले चाहिँ हजुर बाचा गर्न चाहन्छु, मिल्यो त? चाहने त पछि कुरा हो, भोलिको कुरा सोधेको भोलि बाचा छ कि छैन भनेपछि हो त हजुर काम गर्नेछु, मिल्यो त? त्यसो भए अब के हो त? होइन हो बाचा छैन, के अरे बा होइन हो बाचा त छैन, अथवा काहीँ पनि उसको के त याक्सोक अथवा बाचाहरू अथवा मान्छेले दिएको टाइम हो समय चाहिँ के अरे छैन भनेको है। भनेपछि राइट एन्सर कति भयो? सम्मान। चारले पनि होइन हो बाचा राम्ररी पालना गर्छु, मिल्यो त? मिलेन। यसरी हामीले पत्ता लगाउने। ल अब हेरौँ 31 मा के भन्छ। 31 ले भन्छ आनी हो थोवा चुम जुसे हो, होइन अलि सहयोग गर्नुहोस् भयो, होइन हो अलिकति सहयोग दिनुहोस् न भन्यो। क्वेसन कस्तो आउनु पर्छ? होइन अलि सहयोग दिनुहोस् न, क्वेसन कस्तो आउनु पर्छ? तपाईँको नाम के हो भन्दा होइन सहयोग गर्नुहोस् मिल्छ त? मिल्दैन नि होइन? सहयोग गर्नु पर्दैन भन्यो भने के अरे सहयोग नगरे नि हुन्छ भने चाहिँ होइन हो सहयोग गर्नुहोस् न भन्यो भने होइन, अथवा सहयोग नगरे पनि हुन्छ त भन्यो भने चाहिँ होइन सहयोग अलि दिनुहोस्, सहयोग गर्नुहोस् है। ल यसमा आनी हो भनेको होइन, नमु माना यो ज्यादै धेरै छ, होइन नि ज्यादै धेरै पो छ त भन्यो। क्वेसन के आउनु पऱ्यो त? के आउनु पऱ्यो? हो कम छ अथवा थोरै छ भन्यो भने के भन्यो? होइन हो ज्यादै धेरै छ है, कम छ हो केही पनि सामान चाहिँ थोरै छ अथवा तपाईँसँग पैसा कम छ भने होइन मसँग त पैसा त ज्यादै छ होइन, यस्तै गरी पैसा त भनेको छैन। यहाँ चाहिँ त होइन धेरै छ भनेपछि के भन्यो? अब थोरै छ हो भन्यो भने होइन धेरै छ भन्नु पऱ्यो है। ल यसमा ने खामसामिदा भनेको हजुर धन्यवाद, के अरे हजुर धन्यवाद भन्यो। ल क्वेसन के आउनु पऱ्यो त? हो के आउनु पऱ्यो? ल भेटेर खुसी लाग्यो भन्यो भने चाहिँ के त हजुर के हो त? अर्को चाहिँ मान्नासा फन्कप्सुम्दा भन्यो भने ने खामसामिदा के भन्नु पऱ्यो? ने खामसामिदा भन्नु पऱ्यो है। यहाँ फेरि चाहिँ हानि हो छेमी अप्सोय भनेको होइन के अरे रमाइलो छैन, के भनेको छ? होइन रमाइलो छैन। क्वेसन के आउनु पऱ्यो त? के आउनु पऱ्यो? रमाइलो छ भनेपछि होइन हो रमाइलो छैन भन्नु पऱ्यो है। ल सुनौ अब, सुनौ क्वेसन के भन्छ त्यही अनुसारले हामीले लगाउनु पर्ने हुन्छ।
31번. 제가 도와줄까요?
ल मैले सहयोग गरौँ कि, मैले सहयोग गरौँ कि भन्यो के अरे मैले सहयोग गरौँ कि भनेपछि अब के भन्ने ल भन्नु, फेरि सुन्नु है।
제가 도와줄까요?
ल मैले सहयोग गरौँ कि भनेर तपाईँले क्वेसन गर्नुभयो। तपाईँले के त होइन सहयोग गर्नुहोस् ने भने चाहिँ मिल्थ्यो, अब होइन भने चाहिँ मिल्यो त? होइन सहयोग गर्नुहोस् मिल्छ त? मैले सहयोग गरौँ कि भनेर चाहिँ होइन सहयोग गर्नुहोस् मिल्छ त? मिलेन नि। ने भने चाहिँ एकको मिल्थ्यो, तपाईँले झुक्काउनलाई हालेको थोवा जुस्यो, अब हेर्ने बित्तिकै थोवा आइहाल्यो यो नै होला भन्ने होला नि त, हो त? होइन होइन ज्यादै धेरै छ, मैले सहयोग गरौँ कि होइन धेरै छ मिल्छ? मिल्दैन। त्यसो भए के त ने खामसामिदा भनेको हजुर धन्यवाद, सहयोग दिने मान्छेले तपाईँले धन्यवाद भन्नु परेन? पर्यो। ल मैले सहयोग गरौँ कि भनेको हजुर धन्यवाद, सहयोग गर्नुहुने मान्छेले के त तपाईँले धन्यवाद भन्नुहुन्छ। यहाँ चाहिँ होइन रमाइलो छैन, मैले सहयोग गरौँ कि भन्दा रमाइलो छैन मिल्छ त? मिल्दैन नि है। ल त्यसै गरी अब अरू पनि अब हामीले हेर्नुपर्छ। 32 हेरौँ। ल 32 भन्छ बस रुल थायो भनेको बस चढ्छु, के अरे बस चढ्छु। क्वेसन के आउनु पऱ्यो यो चाहिँ? के आउनु पऱ्यो भन्नुहोस् त? के चढ्नुहुन्छ भनेको चाहिँ बस चढ्छु हो। साइकल चढ्नुहुन्छ भने बस चढ्छु मिल्छ त? मिल्दैन, आनी आउनुपर्छ नि होइन। बस चढ्छु, के चढ्नुहुन्छ? बस चढ्छु। त्यसो बस छङ्नुजङ हो, बस स्ट्यान्ड हो अथवा बस के अरे बस स्टप हो भन्यो। क्वेसन के आउनु पऱ्यो त? बस स्टप हो भने क्वेसन कस्तो मिलाउने त? हो के अरे यो कहाँ हो, यो कुन ठाउँ हो भनेपछि यो चाहिँ बस स्टप हो नि त है। ल बसै यो बसमा छ, के आउनु पऱ्यो क्वेसन? हो के आउनु पऱ्यो? कहाँ छ? गुड, ठाउँलाई चाहिँ पनि कहाँ छ? राम कहाँ छ भने राम त बसमा छ। झोला कहाँ छ? झोला के हो त बसमा छ। अर्को बसको आउनु आयो भनेको बस आउँदैन, क्वेसन कस्तो आउनु पऱ्यो त? नाम के हो भन्दा बस आउँदैन हुन्छ त? हुँदैन। बस आउँछ भने चाहिँ बस आउँदैन, के अरे बस आउँछ नि भने बस आउँदैन। कहिले नेर आनी पनि आउन सक्छ। ल सुन्नु है त, के चढ्नुहुन्छ भने बस चढ्छु। अनि कहाँ हो यो भने चाहिँ बस छङ्नुजङ हो होइन।
त्यसो भए के कहाँ छौ? कुनै पनि मान्छे हो झोला बसमा छ, अनि बस आउँछ भने बस आउँदैन। ल
32번.
여기가 어디예요?
यो कहाँ हो भन्यो, के भन्ने अब? बस चढ्छु मिल्यो
여기가 어디예요?
भने के हो त? बस स्ट्यान्ड हो नि त भन्नु के भन्यो? बस स्ट्यान्ड हो। बुझिन्छ? हो, यसरी हामीले पहिला नै कल्पना गरेर तपाईँले कुनै पनि क्वेसन चाहिँ गाह्रो हुँदैन है। ल हेरौँ त्यसो भए अब 31को हेरौँ, 33को भन्छ अझै नमु छुवासयो, हिजो ज्यादै के थियो? चिसो थियो। हिजो ज्यादै चिसो थियो भने क्वेसन कस्तो आउनु पर्यो त? ल भन्नुहोस्। हो, के आउनु पर्यो? मौसम कस्तो थियो? हिजो मौसम कस्तो थियो भने चाहिँ हिजो त ज्यादै चिसो थियो, ज्यादै जाडो थियो भन्नु पर्यो है। दुईले भन्छ कफी र भाषा हो, कफी पिएँ अरे, के अरे? कफी पिएँ। क्वेसन के आउनु पर्यो त? के पिउनु भयो, के खानुभयो होटेलमा बसेर भने चाहिँ होटेलमा त हामीले त कफी पिएँ, के आउनु पर्यो? होटेलमा हामीले कफी पिएँ भन्नु पर्यो नि त होइन। ल अर्को छ बस फिका वासा नमु छुवयो भनेको पानी आएर ज्यादै चिसो भयो, पानी आएर ज्यादै चिसो भयो, यसमा चाहिँ सम्बन्ध हुन्छ होइन। किन चिसो भयो, यति धेरै चिसो भयो भन्यो भने के भन्ने? पानी आएर ज्यादै चिसो भयो त भन्नु पऱ्यो नि होइन। जहिले पनि सम्बन्ध भयो भने हामीले आशा आशा लाउने, सम्बन्ध छैन भने गो लाउने भन्ने कुराहरू हामीले पढिसकेका छौँ। हो, पानी आएर ज्यादै चिसो भयो, क्वेसन के आउनु पऱ्यो? के आउनु पऱ्यो क्वेसन चाहिँ? आज त ज्यादै चिसो छ त, अथवा किन चिसो भयो त भन्यो भने आज ज्यादै किन चिसो भयो भन्यो भने किन के अरे जाडो भयो भन्यो भने के भन्यो? अब पानी आएर जाडो भयो भन्नु पऱ्यो है। ल किन जाडो भयो भनेर क्वेसन आयो भने के भन्नु पऱ्यो? पानी ज्यादै आएर चाहिँ, पानी आएर चाहिँ के भन्दा जाडो भयो भन्नु पऱ्यो है। ल अर्को भन्छ नमु यपयो ज्यादै सुन्दर छ, क्वेसन के आउनु पर्यो त? क्वेसन के आउनु पऱ्यो? हो, के हो त? नाम के हो भन्दै पनि हुन्छ त, के हो रे? कस्तो छ? हो, यो लेडिज कस्तो छ त? अब केटालाई त सुन्दर त हुँदैन होला त, केटालाई त के भन्छ ह्यान्डसम भन्छ होला कि ब्युटिफुल भन्छ केटालाई? भन्दैन नि त होइन। हो, कस्तो छ, मेरो बहिनी कस्तै छिन्, मेरो छोरी कस्तै छिन्, हेर्नुहोस् त फोटो भने ज्यादै राम्री छिन्। के भन्नु पऱ्यो? ज्यादै राम्री छिन्, ज्यादै के भन्दा सुन्दर छिन् भन्नु पऱ्यो, क्विटै छिन् है, क्विटले त खुई बाधा हुन्छ, यहाँ चाहिँ के त सुन्दर छन्। ल सुन है त क्वेसन के भन्छ त्यो अनुसार हामीले जानुपर्छ।
33번.
오늘 날씨가 어때요?
आज मौसम कस्तो छ भन्यो, के भन्यो?
오늘 날씨가 어때요?
आज मौसम कस्तो छ भन्यो। हिजो त ज्यादै चिसो थियो, मिल्छ त? हिजोको सोधे कि आजको सोधे हो? आजको सोधे भए भन्नु। त्यसै कफी पिउँछु, आज मौसम कस्तो छ भनेको त कफी पिउँछु मिल्यो? मौसम कस्तो छ भनेको चाहिँ कफी पिएँ मिल्यो? यहाँ त हिजो त ज्यादै चिसो थियो, हिजो सोधे कि आज? हो, ओनल नाल्सी काट्यो भनेको फिका भएको छ, नमु छुवायो भनेको पानी आएर निकै जाडो भयो अथवा जाडो छ भन्नु पऱ्यो है त। ल त्यसो भए अब सुन्दर भयो त भएन, अब मौसमलाई सुन्दर त भन्नु मिलेन, सफा भन्नु पऱ्यो। ल जहिले पनि तपाईँले 30 देखि 35 सम्म चाहिँ यस्तो क्वेसनहरू आउँछ, राम्रो हेर्दा सुन्नुपर्छ है। यसो भन्छ थमुल थुतको दिएकोले सुनेर इएजुनु मारुल होइन, जोडिएको कुरालाई खोरसिप्यो छान्नुहोस् रे। ल एकले भन्छ ने भनेको हजुर, ख्याङछिका आजु छ यो दृश्य ज्यादै राम्रो छ, हजुर दृश्य ज्यादै राम्रो छ भन्यो। क्वेसन के आउनु पर्यो? दृश्य त ज्यादै राम्रो छ। क्वेसन कस्तो आउनु पर्यो? हो, दृश्य कस्तो छ भनेर त मिलेन नि, दृश्य कस्तो छ भन्दाखेरि त राम्रो छ मात्रै अथवा सुन्दर छ भन्थ्यो। त्यसो भए ने आएपछि त्यो मान्छेको कुरामा होमा हो मिलायो भने त हो दृश्य राम्रो छ है भन्यो भने हजुर दृश्य त ज्यादै राम्रो छ भन्नु पऱ्यो है। या आनी हो भनेको होइन। त्यसपछि साजिन छोराङ खुम्जी निदा भनेको फोटो खिच्न निषेध हो, होइन हो फोटो खिच्न त निषेध हो भन्यो। क्वेसन कस्तो तपाईँले लाउनुहुन्छ त? तपाईँ कहाँ जाने भने होइन नि फोटो खिच्न निषेध मिल्छ त? मिल्दैन। के आउनु पऱ्यो? हो यहाँ फोटो खिच्न मिल्छ कि? हो फोटो खिच्न हुन्छ भन्यो भने होइन फोटो खिच्न हुँदैन, फोटो खिच्न के त निषेध हो भन्नु पऱ्यो। के अरे? फोटो खिच्न निषेध हो। अब तिनले भन्छ आनी हो होइन, साजिने अप्सो होइन फोटो छैन भन्यो। क्वेसन के आउनु पऱ्यो त? हो के अरे फोटो छ भन्यो भने होइन हो फोटो त छैन भन्नु पऱ्यो है। ल फोटो छ भन्यो भने होइन फोटो छैन। अर्कोमा ने भनेको हजुर छन्नु हाल्सिसयो फोन गर्न सकिन्छ, हजुर फोन गर्न सकिन्छ। क्वेसन के आउनु पऱ्यो त? हो फोन गर्न सक्नुहुन्छ भनेपछि हजुर फोन गर्न सकिन्छ। के आउनु पऱ्यो? हजुर फोन गर्न सकिन्छ। सुन है त फेरि
34번.
34मा
여기에서 사진을 찍을 수 있습니까?
हो यहाँबाट फोटो खिच्न सकिन्छ।
여기에서 사진을 찍을 수 있습니까?
हो यहाँ फोटो खिच्न सकिन्छ भने हजुर दृश्य राम्रो ज्यादै राम्रो छ मिल्यो त? उसले फोटो खिच्न सकिन्छ कि भनेर सोधेको थियो।
होइन हो, फोटो खिच्न निषेध छ त, के अरे होइन फोटो खिच्न यहाँ चाहिँ के छ निषेध छ, फोटो खिच्न पाइँदैन भने चाहिँ राइट एन्सर कतिको सम्मनको। यसले भन्छ यहाँ फोटो खिच्न सकिन्छ भने हजुर फोटो नै छैन, मिल्यो त। यसले भन्छ हजुर फोन गर्न सकिन्छ, त्यही भएर राइट एन्सर कति भयो हाम्रो चाहिँ ई भयो। ल राम्रो हेर्नु होला, लिसनिङमा कुनै पनि गाह्रो आउँदैन, इक्जाममा ठुलो इक्जाममा पनि तपाईँको त्यति गाह्रो आउँदैन। तपाईँले मेन चाहिँ तपाईँको के हो त उसले भन्न खोजेको कुरा के हो र यसलाई चाहिँ जवाब कसरी दिने भन्ने तपाईँले पढ्यो भने खासै कुनै पनि गाह्रो चाहिँ हुँदैन। अब यहाँ 35 छ ने भनेको हजुर, के भन्यो ने भनेको हजुर, हजुर सन्मुर फादा सय भनेको उपहार पाएँ, हजुर उपहार पाएँ। क्वेसन कस्तो आउनु पऱ्यो यसले चाहिँ हो उपहार पाउनुभयो भने हजुर उपहार पाएँ। अर्कोमा आनी हो होइन, सन्मुरी आन फादायो भनेको होइन उपहार पाउँदैन है, होइन उपहार पाउँदैन। क्वेसन के आउनु पऱ्यो उपहार पाइन्छ त भन्यो भने चाहिँ होइन उपहार त पाइँदैन, अथवा त्यहाँ गयो भने उपहार पाइन्छ भन्यो भने त होइन उपहार पाइँदैन, जाँदैमा पाइँदैन, यस्तै कुराहरू। अर्को छिङ्गु एके छ साथीबाट सन्मुरुल फादा सयो के अरे उपहार पाएँ, ल साथीबाट उपहार पाएँ भन्यो, क्वेसन कस्तो आउनु पर्छ यसलाई चाहिँ क्वेसन चाहिँ हो के अरे को मान्छे भनेपछि को ठाउँले जहिले पनि कहाँ, समयले जहिले पनि कहिले, समयले जहिले पनि कहिले आउँछ। यहाँ साथी भनेपछि मान्छेमा के आउँछ कोबाट, के अरे कोबाट उपहार पाउनुभयो भने चाहिँ साथीबाट उपहार प्राप्त गरे पाए हुन्छ। अर्कोमा ने भनेको हजुर सन्मुरुल खाच्ची सायो, हजुर उपहार सँगै किन्छु। ने भनेको चाहिँ पोजिटिभ हो। अब तपाईँले किन्नुहोस् भन्यो भने ने मिल्छ त? मिल्दैन। हामी सँगै उपहार किन्ने हो भनेपछि हजुर हामी सँगै हजुर उपहार सँगै किन्छौँ है। ल यसमा के आउनु पर्यो ने सन्मुल फादा चाहिँ हजुर उपहार पाएँ भनेपछि उपहार पाउनुभयो भने चाहिँ हजुर उपहार पाएँ। दुईमा चाहिँ हनी हो, आनी हो भने होइन सन्मुरी आनफादा भनेको उपहार पाइँदैन, उपहार पाइन्छ भने त होइन उपहार त पाइँदैन। अब कोबाट पाउनु भने साथीबाट उपहार पाएँ, हजुर उपहार चाहिँ के त सँगै किन्छु भनेपछि हामी सँगै उपहार किनौँ कि भनेपछि हजुर के हो त उपहार के गर्नु पर्यो सँगै किन्छौँ भन्नु पर्यो है त।
35번,
सुनौ कुन भन्छ अब
오늘 생일 선물을 준비할까요?
ओनुल सेङ्गिल सन्मुल भनेको रे, फेरि सुन्नु,
오늘 생일 선물을 준비할까요?
ओनुल सेङ्गिल सन्मुल 준비할까요? आज बर्थडेको लागि हामीले के हो त उपहार तयार गरौँ कि भन्यो भने के भन्छ आज बर्थडेको लागि उपहार तयार गरौँ कि भन्यो, हजुर उपहार पाएँ, पाइसक्यो त बर्थडे त बाँकी नै छ त, आज के त बर्थडेको लागि उपहार तयार गरौँ कि भनेपछि के हो त यसको पनि मिलेन। अनि यो सन्मुल पाउँदैन, तयार गरौँ कि सोधेछ पाउँदैन, मिल्यो त मिलेन। त्यसपछि साथीबाट उपहार पाएँ, तयार गरौँ कि भनेर सोध्दैछ, अब साथीबाट पाएँ, मिल्यो त मिलेन। ने भनेको हजुर सन्मुल खाच्ची सायो भनेको हजुर उपहारसँग किन्छौँ, सँगै किनेर के गर्छ अरे तयारी गर्ने कुरा भयो। राइट एन्सर कति भयो साबन। ल यस्तै गरेको हामीले लिसनिङ चाहिँ कुनै पनि गाह्रो चाहिँ आउँदैन। तपाईँले मेन चाहिँ हो त लिसनिङ चाहिँ यसले भन्न खोजेको कुरा बुझ्यो भने केही गाह्रो छैन है त। 36 हेरौँ अब। ल यो के गर्दैछ हेर्नुहोस् त, यो एकमा यो छ तपाईँको त बिदाई गर्दछ, फेयुङ, फेयुङ भनेको रे बिदाई, फेयुङ हादा बिदाई गर्नु, यो चाहिँ उसले लिन जाँदैछ। माछुङ हादा, माजुङ हादा भनेको तपाईँको त लिन जानु। अर्को तपाईँको त सँगै भात खाने के भन्छ इयागिरो लानुदा कुराकानी सेयर गर्नु अथवा भात खानु। अर्कोमा छिबुल छत्ता घर खोज्नु। अब कुन भन्छ सुन है त।
36번,
리한 씨, 이번 주말에 무엇을 해요?
लियान्सी लियान्जी इभन चुमारे यो सप्ताहन्तमा मुवासोले हेयो के गर्नुहुन्छ भन्छ।
이번 주말에 제 생일입니다.
이번 주말에 제 생일입니다. यो सप्ताहन्तमा मेरो जन्मदिन हो भन्यो है। अहिलेसम्म कुरा आएको छैन है, सुनौला।
생일 파티를 하려고 합니다.
ल 생일 파티 하려고 합니다 भनेको जन्मदिनको पार्टी गर्ने विचार छ।
그래서 친구에게 마중하기 위해
खुरेस भनेको त्यसैले 친구에게 साथीलाई माजुङहागी उयेस लिनको लागि खोङने भनेको एयरपोर्टमा
공항까지 가기로 했습니다.
खोङनकाजी खारेको हेसुम्दा भनेको एयरपोर्टसम्म जाने निदो गरे निर्णय गरे भन्छ, लिनको लागि भनेको है। सुनौ अब यसरी कुराहरू के तपाईँलाई के त घुमाएको दिएको हुन्छ।
리한 씨, 이번 주말에 무엇을 해요?
के गर्नुहुन्छ त यो सप्ताहन्तमा?
이번 주말에 제 생일입니다.
यो सप्ताहन्तमा मेरो के अरे जन्मदिन हो,
생일 파티를 하려고 합니다.
जन्मदिनको पार्टी गर्ने विचार छ है। अहिलेसम्म कुरा आएको छैन, अब चाहिँ सुनौ।
그래서 친구에게 마중하기 위해
그래서 त्यसैले 친구에게 साथीलाई माजुङहागी उहे भनेको त लिनको लागि के अरे लिनको लागि
공항까지 가기로 했습니다.
खोङनकाजी खागिरो त एयरपोर्टसम्म जाने निदो गरे भनेपछि लिन भनेपछि कुन हो त? यो हो त बिदाई हो।
लिना भनेपछि राइट एन्सर के भयो? सिधै के भयो? यी भन्छ हाम्रो राइट एन्सर हुनुभयो। बुझ्नुभयो? यसरी बुझ्नुपर्ने हुन्छ है। अथवा साथीहरूसँग खाना खाने विचार छ भने चाहिँ यो हुन्थ्यो, अथवा साथीको घरमा गएर मैले त घर खोज्ने विचार छ भने कुन हुन्थ्यो फेरि? तपाईँको 4को हुन सक्थ्यो है। ल अब हेरौँ 37को। 37मा पहिला बुझाउँ, यो के त चुरोट पियो भने हुँदैन, के अरे यहाँ चुरोट खाँदैछ, चुरोट पिउँदैछ, चुरोट पियो भने हुँदैछ। यहाँ चाहिँ के त हल्ला गऱ्यो भने हुँदैन, किनभने यो मान्छेले फोनमा अलिक ठुलो आवाजमा बोल्दैछ, यसलाई डिस्टर्ब हुँदैछ। यसले सेचिकी भनेको लाइन मिच्दैछ, सेची गऱ्यो भने हुँदैन। यहाँ खुट्टा गएर थारिलो फल्यास अन्ता भनेको खुट्टा फट्याएर बस्यो भने हुँदैन भनेको छ। अब सुन्नु है त कुन चाहिँ हो त।
37번.
투안 씨, 도서관에서 이렇게 큰 소리로 떠들면 안 돼요.
투안씨 भनेको 투안씨 도서관에서 लाइब्रेरीमा 이렇게 यसरी खुन सोरिरो भनेको ठुलो आवाजमा 떠들면 안 돼요. हो हल्ला गर्नु भने हुँदैन त। लाइब्रेरीमा अरू पनि पढिरहेको हुन्छ, तपाईँले यति ठुलो आवाजले बोलिदियो भने त हुँदैन त भनिरहेको छ लाइब्रेरीमा अरे। अनि के त ठुलो आवाजमा बोल्दैछ, कुन चाहिँ हो त? ठुलो आवाजमा बोल्दै यो त तपाईँको बाहिर चुरोट पिउँदै हो, त्यसो भए यो के भयो? मिलेन। भनेपछि के त यसले चाहिँ ठुलो आवाजमा के गर्दा कुराकानी गर्दैछ फोनमा, उता त लाइन मिच्ने कुरा भयो, उता त खुट्टा फट्याउने कुरा भयो भनेपछि राइट एन्सर कति भयो? यी भन्छ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है।
죄송합니다.
माफ गर्नुहोला,
앞으로는 조심하겠습니다.
अबदेखि चाहिँ म त होसियार गर्नेछु, अब म हल्ला गर्दिनँ भन्दैछ होइन, यसले माफ मागेर चाहिँ यसलाई।
투안 씨, 도서관에서 이렇게 큰 소리로 떠들면 안 돼요.
हुँदैन है भन्छ, माफ गर्नुहोला,
죄송합니다. 앞으로는 조심하겠습니다.
अबदेखि म चाहिँ अब तपाईँ के त होसियार गर्नेछु। ल 38मा हेरौँ। 38मा भनेको छ ठाउँ इयागिरल थुतको दिएको कुराकानीलाई सुनेर छिर्मने प्रश्नमा 알맞은 대답을 मिल्ने जवाबलाई खोरसिप्सियो छान्नुहोस् रे। ल दिएको कुराकानीलाई सुनेर मिल्ने जवाबलाई छान्नुहोस् भन्छ। थेवा नियमगा कुराकानीको विषयसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्सियो भनेको छान्नुहोस्।
38번.
हो यसले भन्छ वार्तालापको विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। एकले भन्छ 박물관에는 भनेको सङ्ग्रहालयमा चाहिँ 사진 촬영 금지입니다, फोटो खिच्न निषेध हो भन्छ। अर्कोले भन्छ 박물관 안에서는 सङ्ग्रहालयभित्र चाहिँ 음식을 먹을 수 있습니다, खाना खान सकिन्छ भन्छ। तिनले भन्छ 박물관 안에서는 सङ्ग्रहालयभित्र चाहिँ 떠들 수 있습니다, हो हल्ला गर्न सक्छ अरे। चारले भन्छ 박물관 안에서는 भनेको सङ्ग्रहालयभित्र चाहिँ 주차할 수 없습니다, गाडी पार्किङ गर्न सकिँदैन भन्छ। सुन है त के चाहिँ भन्दो रहेछ।
안녕하세요.
नमस्कार।
한국 박물관에 와주셔서 감사드립니다.
안녕하세요 भनेको नमस्ते। 한국 박물관에서 भनेको के त कोरियन के अरे सङ्ग्रहालयमा 와 주셔서 आउनुभएकोमा 감사합니다 धन्यवाद। हाम्रो सङ्ग्रहालय अथवा कोरियन सङ्ग्रहालयमा आउनुभएको यहाँहरूलाई धन्यवाद भनेको है उसले।
박물관 안에서 사진을 찍을 수 없습니다.
ल 박물관 안에서 भनेको सङ्ग्रहालयभित्र फोटो खिच्न सकिँदैन कि सक्छ भनेको सकिँदैन, फोटो खिच्न पनि सक्दैन भनेको छ।
그리고 음식물을 가지고 올 수 없습니다.
खुरीको अनि 음식물을 भनेको खानेकुरा 가지고 올 수 없습니다 लिएर आउन पनि सकिँदैन, खानेकुरा लिएर आउन पनि पाइँदैन भनेको है। फोटो खिच्न पनि पाइँदैन, खानेकुरा लिएर आउन पनि पाइँदैन।
박물관 안에서 큰 소리로 이야기도 할 수 없습니다.
ल 박물관 안에서 भनेको सङ्ग्रहालयभित्र 큰 소리 र ठुलो आवाजमा 이야기를 할 수 없습니다 कुराकानी गर्न सकिँदैन अथवा बोल्न सकिँदैन रे।
박물관 안에서 물건을 손대지 마세요.
박물관 안에서 भनेको सङ्ग्रहालयभित्र चाहिँ 물건은 सामानलाई 손대지 마세요 हातले टच नगर्नुहोस् भनेपछि कुराहरू त धेरै रहेछ नि। एउटा के त ठुलो आवाजमा फोन गर्न पाइँदैन, अरू के छ तपाईँको खानेकुरा लगेर जान पनि निषेध छ होइन। त्यसपछि अरू के छ तपाईँको त्यो सङ्ग्रहालयभित्र फोटो खिच्न पनि पाइँदैन, अनि सङ्ग्रहालयभित्रको सामानहरू पनि नछुनुहोस् भनेको छ।
박물관 잘 구경해 주시기 바랍니다.
박물관 भनेको सङ्ग्रहालयमा 잘 भनेको राम्ररी, 방문하시기를 भनेको तपाईँको त राम्ररी के त भिजिट गर्नुहुन, 하시기를 바랍니다 गर्नुहुन अनुरोध गर्दछु, राम्ररी भिजिट गरिदिनु हुन अनुरोध गर्दछु भन्दो रहेछ।
감사합니다.
धन्यवाद। र हेरौँ फेरि सुनौँ है त।
안녕하세요.
नमस्कार।
한국 박물관에 와주셔서 감사드립니다. 박물관 안에서 사진을 찍을 수 없습니다. 그리고 음식물을 가지고 올 수 없습니다.
박물관 안에서 큰 소리로 이야기도 할 수 없습니다. 박물관 안에서 물건을 손대지 마세요. 박물관 잘 구경해 주시기 바랍니다.
ल भनेपछि अब यो विषयसँग उस्तै कुरा अथवा मिल्ने कुरा भनेको छ। एकले भन्छ फङमुलगान सङ्ग्रहालयमा चाहिँ फोटो खिच्न खुम्चे भनेको निषेध हो रे, हो नि त होइन, फोटो खिच्न सकिँदैन भनेपछि यो चाहिँ मिल्यो। दुईले भन्छ फङमुलगान सङ्ग्रहालयभित्र चाहिँ खानेकुरा खान सकिन्छ, खाना मोगल सिस्टममा खान सकिन्छ, लैजाने निषेध भन्छ खान सकिन्छ त सकिँदैन। अब तिनले भन्छ फङमुलगान आनेस सङ्ग्रहालयभित्र चाहिँ तदुल सिस्टममा हो हल्ला गर्न सकिन्छ, हो त होइन, ठुलो आवाजमा हल्ला गर्न पनि सकिँदैन भनेको छ, भनेपछि यो पनि मिलेन। चारले भन्छ फङमुलगान आनेस सङ्ग्रहालयभित्र छुचा हाल्छु अप्सुम्दा पार्किङ गर्न सकिँदैन, पार्किङ गर्ने नगर्ने कुरो गरेको छ छैन, भनेपछि राइट एन्सर गरेको छ हाम्रो इल भन्छ हाम्रो राइट एन्सर भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो अब हामी जान्छौँ 39मा।
감사합니다.
धन्यवाद रे। ल एकमा भन्छ थुरुन गतवा सुनेको कुरासँग खाथुन गसुल उस्तै कुरालाई खोरसे छान्नुहोस् रे। नामजागा पुरुषले सेजुरुल सालकप्निदा सरप किन्न जानेछ अथवा सरप किन्नेछ रे है। दुईले भन्छ यजागा महिलाले ह्युजुरुल सालकप्निदा टिस्यु पेपर किन्ने छिन् रे होइन। फेरि यजाहाको महिला र नामजागा पुरुष चाहिँ छिप्तुरी छोदुरुल फादा सुन्दा घर पैचोमा निमन्त्रणा पायो रे। पुरुष र महिला दुईजनाले के हो त घर पैचोमा निमन्त्रणा पायो भन्छ। चारले भन्छ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले छिप्तुरी घर पैचोमा फोटो प्राय सन्मुरुल हाजी आनन्द सुन्निदा भनेको उपहार दिइँदैन भन्छ। कोरियनले प्राय के त उपहार दिइँदैन। सुन है त के चाहिँ भन्छ त होइन।
39번.
리한 씨, 부장님 집들이 초대를 받았는데 어떤 선물을 하는 것이 좋을까요?
लियान्सी भनेको रियान्जी फन्जाङनिम छिप्तुरे भनेको क्याप्टनजीको घर पैचोमा छोदरुल फदनुन्दे भनेको निमन्त्रण पाएकोले अतन सन्मुल भनेको कस्तो उपहार छुम्बे छौलकायो भनेको राम्रो होला भन्छ। उहाँले चाहिँ क्याप्टनजीको के अरे घर पैचोमा निमन्त्रण पाउनु भएको रहेछ, त्यही भएर कस्तो उपहार दियो भने राम्रो होला भनेर थुवानलाई सोधेको रहेछ है त। अब के भन्छ थुवानले अब?
한국 사람들은 보통 세제나 휴지를 선물하는 것이 좋아합니다.
한국 사람들은 कोरियन मान्छेहरू चाहिँ फोथोङ प्राय सेजेना ह्युजिरुल भनेको सरप अथवा टिस्यु पेपर चाहिँ सन्मुल हानुन गसी भनेको उपहार दिने कुरा चाहिँ छसुम्दा राम्रो हुन्छ।
그래서 저는 휴지를 살게요.
그래서 저는 휴지를 살게요. पुरुषले चाहिँ के किन्ने भयो? ह्युजी। पुरुषले ह्युजी किन्नुभयो, यहाँ चाहिँ पुरुषले सरप भनेपछि मिले त मिलेन। फेरि सुन्नु है।
민수 씨는 세제를 사세요.
लेडिसले कुन त सेजे भनेको सरप किन्नुहोस्, अब महिलाले टिस्यु पेपर किन्ने छिन्, मिले त मिलेन। भनेपछि अब यहाँ के भन्छ कोरियन मान्छेहरूले
리한 씨, 부장님 집들이 초대를 받았는데 어떤 선물을
부장님 भनेको त तपाईँको म्यानेजरजीको घर पैचोमा निमन्त्रण पाएकोले कस्तो उपहार
하는 것이 좋을까요?
दिनेको राम्रो होला।
한국 사람들은 보통 세제나 휴지를 선물하는 것이 좋아합니다.
한국 사람들은 कोरियन मान्छे चाहिँ फोथोङ प्राय सेजे भनेको सरप र 휴지를 भनेको टिस्यु पेपर चाहिँ सन्मुन हानुन गसी भनेको उपहार दिने कुरा चाहिँ छसुन्दा मन पराउँछन्।
그래서 저는 휴지를 살게요. 민수 씨는 세제를 사세요.
पुरुषले त यहाँ त ल केटाले चाहिँ म ह्युजी किन्छु भनेको छ, यहाँ त सेजे भनेपछि मिलेन, यो मिलेन। अनि महिलाले चाहिँ के त तपाईँ ह्युजी होइन, उहाँले सेजे किन्नु सरप किन्नु भनेको छ। यहाँ चाहिँ कोरियन मान्छेहरूले घर पैचोमा चाहिँ प्राय उपहार दिइँदैन, उपहार दिइँदैन कि लान्छ भने त टिस्यु पेपर र ह्युजीहरू लान्छ भनेपछि यो पनि मिलेन। राइट एन्सर कति भयो? सम्मानको। ल महिला र पुरुष दुईजनाले के त घर पैचोमा निमन्त्रण पाएको हो नि त, त्यही भएर केटाले चाहिँ म चाहिँ के हो त ह्युजी किन्छु, तपाईँले के त सेजे किन्नुहोस् भन्यो नि त, भनेपछि राइट एन्सर कति भयो? सम्म चाहिँ हुन आयो। ल भिडियो दोहोऱ्याएर हेर्नु होला है, बुझेन भने दोहोऱ्याएर हेर्ने, खासै गाह्रो भिडियो हालेको छैन हामीले। पछि इक्जामको लागि चाहिँ अझै पनि गर्दा हामी अलिकति अर्को खालको हाल्नेछु। अब एकमा भन्छ नामजानन भनेको पुरुषले चाहिँ फाल्कुम निया इनोन भनेको जरिवाना तिर्नको कारण चाहिँ मसिमका के हो रे? ल पुरुषले जरिवाना तिर्नको कारण चाहिँ के हो भन्छ। एकले भन्छ खुङ्गुङ छम्सोएस सार्वजनिक स्थलमा छम्सिमुल मगस दिउँसो खाना खाएर अरे।
सार्वजनिक स्थलमा यो दिउँसो खाना खाएर चाहिँ जरिवाना तिर्यो भन्छ एकले। दुईले भन्छ खङखुङ छङसोएछ सार्वजनिक स्थलमा थाम्पेरोल सासा भनेको चुरोट किनेर, सार्वजनिक स्थलमा यसले चाहिँ चुरोट किनेर जरिवाना तिर्यो भन्छ। यसले चाहिँ खङखुङ छङसोएछ भनेको सार्वजनिक स्थानमा चाहिँ सिक्ताङल फासा भनेको रेस्टुरेन्ट हेरेर भन्छ। यसले भन्छ खङखुङ छङसोएछ भनेको सार्वजनिक स्थलमा चाहिँ थाम्पेरोल पियोछ चुरोट पिएर भन्छ। किन चाहिँ जरिवाना तिर्यो त पुरुषले है? सुनौ ल, पुरुषले जरिवाना तिर्नु कारण के रहेछ त होइन?
40번.
코천 씨, 어제 왜 벌금을 냈어요?
कोचसी भनेको कोचजी अझै हिजो वे किन फल्गुमल न्यासयो जरिवाना तिर्नुभयो। कोचसी हिजो तपाईँले किन जरिवाना तिर्नुभयो भनेर लेडिजले पुरुषले सोध्दैछन्।
어제 식당에서 점심을 먹고 나서 버스 정류장으로 갔습니다.
अझै भनेको हिजो सिक्ताङ रेस्टुरेन्टमा फाबुल फक्को नासा, फाबुल मक्को नासा भनेको भात खाएर बस छङजाङरो खासुम्दा बस स्ट्यान्डतिर गएँ। हिजो रेस्टुरेन्टमा भात खाएँ, भात खाएर चाहिँ गर्दा बस स्ट्यान्डतिर गएँ।
거기에서 담배를 피우다가 경찰권이 잡았어요.
खगिसा भनेको त्यहाँ चाहिँ थाम्पेरोल फिउदागा चुरोट पिउने क्रममा ख्यङछरी छबसय प्रहरीले समात्यो। उहाँले के त सिक्ताङमा समात्यो हो कि त्यो के अरे बस स्ट्यान्डमा समातेर छ? बस स्ट्यान्डमा। सिक्ताङमा भात खानुभयो रेस्टुरेन्टमा, त्यसपछि चाहिँ बस छङजाङतिर गएँ, त्यहाँ चाहिँ चुरोट पिउने क्रममा प्रहरीले समात्यो भन्छ होइन। चुरोट पिउने क्रममा भनेपछि सुन है,
제가 규칙을 잘 지키지 않아서 5만 원 벌금을 냈어요.
छेगा भनेको मैले त्यसपछि क्युचिकुल भनेको नियमलाई चाहिँ छाल छिकिचे अनासा भनेको राम्ररी पालना नगरेकोले ओमानले न्यासयो 50,000 वान चाहिँ तिरे। उसले चाहिँ अब चुरोट पिउनु हुँदैन थियो होला, त्यो चुरोट पिएछ, त्यही भएर उसले त ओमान भनेको 50,000 वान चाहिँ तिरे। ल अब पत्ता लगाउनुहोस् किन चाहिँ रहेछ त, किन चाहिँ उसले तिर्नु भएको रहेछ जरिवाना? फेरि सुन्नु है एकपल्ट।
코천 씨, 어제 왜 벌금을 냈어요?
코천 씨.
어제 식당에서 점심을 먹고 나서 버스 정류장으로 갔어요. 거기에서 담배를 피우다가 경찰권이 잡았어요. 제가 규칙을 잘 지키지 않아서 5만 원 벌금을 냈어요.
ल कुरो बुझ्नुभयो नि। ल किन रहेछ त अब सार्वजनिक स्थलमा दिउँसो खाना खाएर हो त, रेस्टुरेन्टमा खाना खाएर चाहिँ ऊ चाहिँ गएर बस स्ट्यान्डमा गएको थियो, त्यहाँ चुरोट पिउने क्रममा चाहिँ प्रहरीले समात्यो, यो मिलेन। अर्को पनि सार्वजनिक स्थलमा चुरोट चाहिँ किनेको भन्ने, चुरोट किन्ने भन्ने कुरा आएको छैन, किनेको भन्ने कुरा आएको छैन। अर्को पनि सार्वजनिक स्थलमा रेस्टुरेन्ट हेरेर होइन नि त, रेस्टुरेन्टमा त भात खाएर चाहिँ ऊ चाहिँ के त तपाईँको बस स्ट्यान्डतिर गएको थिएँ, त्यही भएर आइटेसी के भयो सार्वजनिक स्थलमा के गर्यो उसले चाहिँ चुरोट चाहिँ पिएर चाहिँ जरिवाना तिरेको रहेछ। ल बुझ्नुभयो? ल राम्ररी हेर्नु होला, दोहोऱ्याएर पनि हेर्नु होला। भन्दै आजको भिडियो यहीँसम्म के हामी समाप्त गर्छौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजको लागि यति नै। हस् त, धन्यवाद।